आउनु साथी हो, केही प्रसङ्ग सुनाउँछु। भगवानको भक्ति दुई प्रकारको हुन्छ, एउटा मार्जारी भक्ति, एउटा मर्कट भक्ति। एउटा बानरले गर्ने भक्ति, एउटा बिरालाले गर्ने भक्ति। बानरले आफ्नो बच्चा छ नि, आफूले चेप्दैन, बच्चाले चाहिँ माउलाई चेप्छ। बाँदर यो वृक्षबाट अर्को वृक्ष हाम फाल्छ, बच्चा छातीमा चिप्किएको हुन्छ। अब त्यसमा बाँदरले एउटा वृक्षबाट अर्को वृक्षमा हाम फाल्दा हात छुटेर बच्चा तल झरेर मर्यो भने आमालाई दोष छैन, किनभने आमाले पक्र्या होइन, त्यो त बच्चाले पक्र्या, बच्चाले छोड्यो, मर्यो, आमा निर्दोषी छ। अर्को बिरालाले आफ्नो छाउरा आफूले क्याप्प बोकेर हिँड्छ, हाम फाल्छ। अब त्यसमा हाम फाल्दाखेरि किन काम त्यो बच्चो छुटेर मर्यो भने बच्चो दोषी होइन, किनभने आमाले पक्रिएको छ क्याप्प, आमा दोषी हुन्छ। त्यस्तै भगवानको भक्ति गर्दा, हामीले भगवानको भक्ति गर्दाखेरि हामीले छोड्न सक्छौँ, हामीले छोडिदिन सक्छौँ भगवानलाई, किनभने संसारको मायाजालमा फेरि फस्छौँ, भगवानबाट हामी विमुख हुन्छौँ। हामी विमुख भएपछि भगवानलाई दोष लाग्दैन, किनभने हामीले भगवानको चाहिँ भजन गरेका थियो, चिन्तन गरेका थियो, बिचमा छोडिदिउँ, हामी पतन भयौँ, गिर्यौँ, भगवानलाई दोष छैन। तर भगवानले चाहिँ जब हामीलाई पक्रिनुहुन्छ, जब हामीलाई स्वीकार गर्नुहुन्छ, अनि भगवानले चाहिँ छोडिदिनु भयो भने हामी दोषी होइन, भगवान दोषी हो। त्यस हुनाले भगवानले चाहिँ समाउने भक्त बन्नु पर्यो। आफूले भगवानलाई समाउँदा आफूले छोडिहालिन्छ, भगवानले आफूलाई समाइदिनु भयो भने आफ्नो जीवन बेडा पार हुन्छ। त्यस हुनाले भक्ति यही हो। अघि भगवानले भज्ने भक्त चाहिँ बन्ने, आफूले भगवानलाई भज्नु भज्नु पछि भगवानले स्वीकार गरेर जब भगवानले चाहिँ भज्न थाल्नुहुन्छ, जीवन बेडा पार, भगवान बिर्सिनुहुन्न, त्यसको त कल्याण भइगयो नि। तर हामी आफूले भगवानलाई भज्दाखेरि कहिले मायाको फन्दा परेर भगवानबाट अलग पनि हुन्छ। यस विषयमा मिठो एउटा दृष्टान्त दिन्छु, ध्यान दिएर सुन्नु, मिठो छ, साह्रै मिठो छ। एकचोटि हनुमानजी अयोध्यामा स्नान गरेर भजन गर्न बस्नु भएको छ। बिहानै देवर्षि नारदजी टुप्लुक्क आइपुग्नु। हनुमानको त्यो भजन गरेको स्वरूप देखेर नारदजी गदगद हुनुभयो। नारदजीले भन्नुभयो, हनुमानजी तपाईँ त भगवानको एक नम्बरको भक्त हुनुहुन्छ होला। हनुमानले यसो सोध्नुभयो, अब बिहानै वार्तालाप पो गर्नुपर्ने भयो, प्रभुको भजन गर्ने बेला, चिन्तन ध्यान गर्ने बेलामा अब अरू गफ गर्ने। हनुमानको त्यो भजनमा विक्षेप हुन लाग्यो। हनुमानले नारदलाई टर्काउनलाई एउटा जुक्ति राख्नुभयो। हनुमानले भन्नुभयो, देवर्षि को एक नम्बर हो, कुन भक्त दुई नम्बर हो, त्यो यहाँ के प्रश्न गरिरहनु पर्यो र? भगवान नारायणको दिव्य वैकुण्ठ धाममा ठुलो रजिस्टर छ, त्यो रजिस्टरमा सारा भक्तहरूको नाम लेख्या छ। हजुरले गएर यसो रजिस्टर पटाएर हेरे त एक नम्बरमा कसको, दुई नम्बरमा कसको, सबै थाहा भइहाल्छ नि। भनेपछि यो कुरा नारदजीलाई थाहा रहन्छ। होइन, भगवान्ले रजिस्टर पनि राख्नु भएको छ। त्यसो भए कुन कुन भक्तको कुन कुन नम्बरमा नाम रहेछ जान्छु भनेर देवर्षि वैकुण्ठ पुग्नुभयो। भगवान्ले भन्यो, देवर्षि आज के कामले आउनुभयो? प्रभु हजुरले भक्तको नाम लेखेको एउटा नामावली भन्ने छ अरे, त्यो रजिस्टर हेर्न मन लाग्यो, एक नम्बर दुई नम्बरमा कुन कुन भक्तको नाम रहेछ। भगवान्ले भन्नुभयो, नारदजी त्यो त ठुलो भवनमा छ, बोक्न सकिँदैन, गएर हेर्नुहोस् न। नारदजी त्यस भवनमा गएर त्यो रजिस्टर नारदजीले खोल्नुभयो, पल्टाउनुभयो, हेरेको त एक नम्बरमा त देवर्षि नारद भन्ने रहेछ। हेर्दै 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 जानुभयो, त्यो रजिस्टरमा हनुमानको चाहिँ नाम रहेनछ। नारदजी बडा दुखी हुनुभयो, हनुमान जस्तो श्रेष्ठ भक्त को छ, हनुमानको नाम किन लेखेन रजिस्टरमा, भुल किन भयो? नारदजी बडा आश्चर्यचकित हुनुभयो। आफ्नो एक नम्बरमा नाम हुँदा नि नारदजी त्यति खुसी हुनु भएन, हनुमान जस्ता भक्तको नाम नलेखेको हुनाले। नारदजी फर्केर फेरि अयोध्या आउनुभयो। हनुमानले नि आफ्नो ध्यान चिन्तन सबै सक्नुभयो। अब नारदजीलाई देखेर हनुमानले चाहिँ एकदम कौतूहल भएर भन्नुभयो, देवर्षि तपाईँ वैकुण्ठ जानुभयो? गएँ। त्यो भगवानको रजिस्टर हेर्नुभयो, एक नम्बरमा कसको नाम रहेछ? एक नम्बर त मेरै रहेछ हनुमान, तर मलाई त्यति आनन्द आएन। तपाईँको पुरै रजिस्टर हेरेँ नाम थिएन, किन होला हनुमान, तपाईँको नाम किन छुट्यो? हनुमानले भन्नुभयो त्यही त भगवानको सानो पकेटमा राख्ने एउटा डायरी पनि छ, त्यो डायरीतिर चाहिँ पऱ्यो कि त मेरो नाम भनेपछि नारदलाई फेरि कौतूहल भयो, अब डायरीमा कसको नाम छ? फेरि वैकुण्ठ पुग्नुभयो र भन्नुभयो प्रभु मैले एउटा कुरो सुने, हजुरले त सानो भक्तको नाम लेखेर डायरी पनि राख्नु भएको छ अरे। छ त देवर्षि, त्यो डायरी हेर्न पाइँदैन, डायरी भनेको गोप्य हुन्छ, जसलाई तँलाई देखाइन्छ त नारद। प्रभु म त हजुरको भक्त हुँ, मलाई हजुरले छिपाउने लुकाउने कुरो के छ, मलाई एकचोटि डायरी हेर्न दिइबक्स्योस्। भगवान्ले डायरी दिनुभयो, त्यहाँ नारदजीले डायरी खोलेको त एक नम्बरमा हनुमानको नाम, भरत, दुई नम्बरमा गोपीहरूको नाम, यसरी रहेछ त्यहाँ। नारदजीले भन्नु प्रभु यो दुई दुई कुरा किन राख्यो त? रजिस्टर भरिएर ठाउँ नभएर डायरी राख्या भनौँ भने रजिस्टर आधा आधा पनि भरिएको छैन, फेरि उता रजिस्टरमा नाम लेख्नु यता डायरीमा, मैले बुझिनँ नि। भनेपछि भगवान्ले भन्नुभयो तपाईँले बुझ्नै खोज्नुभयो भने बुझ्नुहोस्, जति रजिस्टरमा भक्तको नाम छ नि ती भक्त मलाई भज्ने हुन्, मेरो भजन गर्ने भक्त हुन्, मेरो आराधना गर्छन्, मेरो चिन्तन गर्ने भक्त हुन्। र यो डायरीमा जति भक्त छन् ती मैले भज्ने भक्त हुन्। म रात दिन तिनै भक्तको भजन गर्छु, तिनैको स्मरण गर्छु, तिनीहरूलाई नै सम्झिरहन्छु। त्यस हुनाले मैले चाहिँ कसलाई भजन गर्नुपर्ने रहेछ, भज्नुपर्ने रहेछ भनेर रेकर्ड राखेको, यी चाहिँ मैले भज्ने भक्त हुन् भनेर भगवान्ले भनेपछि देवर्षि नारद आश्चर्य हुनुभयो, धन्य हनुमान, हनुमान त भगवान्ले भज्ने भक्त पो हुनुभएछ। त्यस हुनाले साथी हो, हामीले भक्ति गर्दाखेरि भगवान्को भजन गर्दा डायरीको भक्त के अरे त्यो रजिस्टरको भक्त हुन नखोज्ने, भर्सक हुन सक्छ नि डायरीको भक्त हुने। किन डायरीको भक्त भएपछि रात दिन भगवान्ले चिन्तन गर्नुहुन्छ, भगवान्ले सम्झिनुहुन्छ, भगवान्ले याद गर्नुहुन्छ, भगवान्ले स्मरण गर्नुहुन्छ। जुन भक्तको रात दिन भगवान् स्मरण गर्नुहुन्छ त्यो भक्तको जीवन बेडा पार भयो नि त, त्यसले भगवत प्राप्ति गरेन त। त्यस हुनाले रजिस्टरको भक्त भन्दा त भजियो तानेको, अघि भइन मायाको फेरमा परेर कहिले छुटेर फेरि पतन पनि हुन्छ। त्यस हुनाले भक्त भन्दा जहिले पनि डायरीको भक्त चाहिँ बन्ने भन्ने यो दिव्य कथा थिए। भक्तवत्सल भगवानको जय।